लाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। अब हामी यो २०७९ सालको श्रावण महिनाको कुरा गरौँ, किनभने यसपालि खास विशेष छ। 5वटा सोमबार रहेका छन्। नियमित रूपमा भगवान शङ्करको भक्ति आराधना गर्नेहरूको लागि, भगवान शङ्करको व्रत पूजा गर्नेहरूको लागि र नवीनतम नयाँ दर्शकवृन्दहरू, नयाँ सज्जनहरू, पुण्यात्माजनहरूले पनि भगवान शङ्करको व्रत आराधना गर्दै गर्नुभएको छ भने विशेष यो वर्ष हो, किनभने 5वटा सोमबार पर्दछन्। हो दर्शकवृन्दहरू, भगवान शङ्करको भक्ति गर्ने, भगवान शङ्करको तपस्या गर्ने, आराधना गर्ने र हाम्रा भगवान शङ्करको भक्तिबाट हाम्रो जीवनको सफलता, हाम्रो जीवनको उन्नति प्रगति, भगवान शङ्करबाट हाम्रा कामनाहरू, हाम्रा मनोकांक्षाहरू परिपूर्ण गरिदिने देव हुनुहुन्छ भोलेनाथ। आशुतोष हुनुहुन्छ उहाँ, शीघ्र प्रसन्न हुनुहुन्छ। त्यसमध्येमा पनि श्रावण महिना भगवान शङ्करको विशेष महिना हो, त्यसमध्येमा पनि सोमबार भनेको झन विशेष हो। आउनुहोस् अब भगवान शङ्करको उपासना, आराधना, व्रत कसरी गर्ने, नियमहरू के कस्तो पालना गर्ने, 5वटा सोमबारहरूमा कसरी व्रत आराधनाहरू गर्ने, कसरी व्रत शुभारम्भ गर्ने र व्रत समापन कसरी गर्ने, त्यसबारेमा चाहिँ हामी पछाडि भिडियो राख्नेछौँ। अब हाम्रा दर्शकवृन्दहरू, श्रावण महिनाको 2 गते पहिलो सोमबार छ। अच्छा, श्रावण महिनाको 1 गतेबाट श्रावण मास प्रारम्भ हुन्छ। विशेष गरेर श्रावण महिनाभरि धेरै नै लाखौँ भक्तजनहरूले भगवान शङ्करको तामसिक भोजनहरू परित्याग गरेर, जस्तो लसुन, प्याज, माछा मासु, बाहिर फेरो, यी सबै कुराहरूलाई धेरैले बन्द गर्नुहुन्छ। महिनाभरि नै सक्दैनौँ हामी, देश विदेशमा छौँ, तैपनि शङ्करको भक्ति गर्ने, आराधना गर्ने, भगवान शङ्करको कृपा प्राप्त गर्नको लागि सोमबारको दिन भने खास विशेष बनाउनु पर्दछ। अब कसरी गर्ने त भगवान शङ्करको भक्ति आराधना यो महिनाभरि, यस बारेमा म हाम्रा दर्शकवृन्दहरूलाई जानकारी गराउँछु। सर्वप्रथम त भगवान शङ्करको भक्ति गर्न, भगवान शङ्करको व्रत गर्न साह्रै सजिलो छ। श्रावण महिनाभरि नै गरियो पनि, अथवा श्रावण महिनाका सोमबार गरियो, अथवा कसैलाई कसैको घरमा सुतक परेको होला, जुठो परेको होला, आफ्ना दाजुभाइहरूको आफ्नो घरकोदेखि बाहेक अलावा, किनकि घरमा जुठो पऱ्यो भने त एक वर्षसम्म पितृहरूको भक्ति गर्छौँ र हाम्रा दाजुभाइहरूको जुठो सुतकहरू छ हामीलाई, अथवा घरैमा सुतक छ भने पनि पहिलो सोमबार छुट्यो भने पनि दोस्रो सोमबार, एउटै मात्रै सोमबार पनि भगवान शङ्करको भक्ति गर्न पाइयो भने यो जीवन श्रेष्ठ हुन्छ। भगवान शङ्कर त जलधार प्रिय शम्भु, भगवान शङ्करलाई त जल नै प्यारो छ, भगवान शङ्करलाई र अभिषेक प्यारो छ श्रावण महिनामा। अब म अति सरलतम विधिविधानले हाम्रा दर्शकवृन्दहरूलाई म बताउँदैछु। श्रावण महिनाभरिकै व्रत गरे पनि सोमबार विशेष शङ्कर भगवानको पूजा उपासना हामी गर्दछौँ। विशेष गरेर शिवजीको पूजाको लागि मूलत भनेको बिल्लपत्र हो, भगवान शङ्करको लागि जल हो, गङ्गाजल, तीर्थहरूका जलहरू नभए घरैका जल भयो, तीर्थहरूका जलहरू पनि गङ्गाजलहरू मिसाएर त्यो पनि पवित्र बन्छ। र साथसाथै बिल्लपत्र, जल र काँचो दुध भगवान शङ्करलाई अतिशय प्यारो लाग्छ सोमबारमा। अब पञ्चामृतहरू पनि भगवान शङ्करलाई अभिषेकहरू गर्न सकिन्छ। विभिन्न रसहरूले, जस्तो चाहिँ दुध, दही, घिउ, मह, चिनीहरूले पनि विशेष प्रकारले भगवान शङ्करको ज्योतिर्लिङ्गहरूमा अभिषेक हामीले गर्दछौँ श्रावण महिनामा। जसले फोटा राखेर मूर्ति राखेर पूजा गर्नुभएको छ भने मूर्तिमा चन्दन लगाइदिने, मूर्तिका अगाडि फलफुल, धूपदीप, नैवेद्यहरू हामी अर्पण गर्दछौँ, जे होस् आफ्नो श्रद्धा प्रकट गर्छौँ। अब उसो त दर्शकवृन्दहरू, जसले अब श्रावण महिनाको व्रत गर्दै हुनुहुन्छ, यहाँहरूले एउटा कुरो के ख्याल गर्नु पर्यो भने यो श्रावण महिनाको 5वटा सोमबारको विशेष म व्रत गर्दछु भनेर पहिलो सोमबार नै व्रत गर्नुपर्छ। अथवा कसैले आमा दिदीबहिनीहरूले मासिक धर्म होला, 5 दिन नहुनु भएको होला, शङ्कर भगवानको व्रत आराधना गर्न मन लाग्छ, जबसम्म 5 दिन हुँदैन तबसम्म चाहिँ नुहाइधुवाई गर्ने, व्रत गर्ने, पूजा नगरे पनि घरमा पतिहरू हुनुहोला, घरमा सन्तानहरूले दियोबत्ती बालिहाल्नुहुन्छ, यहाँहरूको मासिक धर्म भयो भने पनि श्रावण महिना भरि विशेष गरेर हजुरहरूले मासिक धर्मकै कारणले रोकियो भने पनि त्यो दिन मासिक धर्म भएको बेला पनि हजुरहरूले भगवान शङ्करको भक्ति बनाइराख्ने, आराधना गरिराख्ने, मानसिक रूपमा पूजामा सामेल नभए तापनि यो गर्नुपर्छ। अच्छा, अब शङ्कर भगवानको आराधना, शिवजीको, भगवान भोलेनाथको त हामी गर्छौँ। अब पहिलो सोमबारका दिन विशेष गरेर सङ्कल्प गर्नुपर्छ। सङ्कल्प गर्नको लागि हामीले हातमा तिल, जौ, कुश जे छन् हामीसँग जे प्राप्त हुन्छ ठाउँ अनुसार, भएन भने एउटा दुबो अथवा एउटा क्वाइन पैसा, एउटा सुपारी जे छ त्यो हातमा राखेर, हत्केलामा हातमा राखेर जल अनि तिल विशेष भयो भने सुन्दर, अब अथवा जलै मात्रै भएर भए पनि एउटा क्वाइन पैसा अथवा एउटा सुपारी क्वाइन पैसा भएन भने पनि कुनै नोट पैसाहरू राखेर हे भगवान शङ्कर, जब सोमबारका दिन बिहान हामीले स्नान ध्यान गरेर भगवान शङ्करको पूजा गर्न खोज्छौँ, त्यो अगाडि म फलानु गोत्रको व्यक्ति, काश्यप गोत्र हो कि जस्तो म भारद्वाज गोत्र, म भारद्वाज गोत्रको व्यक्ति, मेरो नाम यो, जन्म नाम यो, बोलाउने नाम यो, मैले मेरो परिवार मेरो जीवनमा प्रथम पटक होस् अथवा नियमित रूपमा गरिरहे पनि भगवान शङ्कर हजुरको आराधना गर्नेछु, 5वटा सोमबारको विशेष व्रत गर्नेछु, आराधना गर्नेछु, हजुरको सकेसम्म पूजा गर्नेछु भनेर मनमा सङ्कल्प लिने र मेरा कामनाहरू हजुरको चरणको भक्ति बनिरहोस् भोलेनाथ, मलाई शक्ति र भक्ति प्रदान गरिदिनु होला भनेर त्यो हातमा लिएको तिल जौ कुश जे छ अथवा फुल जल सुपारी पैसा जे छ आफ्ना इष्टदेवताको अगाडि कुनै पातमा, कुनै दोपा चाहिँ बोतामा, दुनामा लगेर भगवानको अगाडि राखिदिने। अब आफ्ना सम्पूर्ण देवी देवताहरूको पूजा गर्ने अनि भगवान शङ्करको विशेष गर्ने। नियमित रूपमा पूजा गरिरहेका शिवलिङ्गकै पूजा गर्ने हो, नयाँ शिवलिङ्ग चाहिँदैन श्रावण महिनामा। र पूजा भनेको जति धेरै मूर्तिहरू पुरानो हुँदै गए त्यति धेरै हामीलाई यथेष्ट फलहरू प्रदान हुँदै जान्छन्। सुन्दर मूर्ति होस्, आकर्षक ज्योतिर्लिङ्ग होस्, भगवान शङ्करको स्फटिकको भए पनि, मार्बलको भए पनि, अथवा कुनै पत्थर आदिका, कुनै शिला आदिका भए भने पनि, अथवा नर्मदेश्वर भए, पारद भए, जुन हुन् त भगवान शङ्करलाई गएर भगवान शङ्करको अगाडि राखिदिने। अब विशेष गरेर भगवान शङ्करलाई अभिषेक गर्ने, अभिषेक गर्नको लागि दुध, दही, घिउ, मह, चिनी यो सबै झमेला हुन्छ, समस्या हुन्छ भने पनि जुन लोटामा जल राखेर भगवानलाई अर्पण गर्दै हुनुहुन्छ त्यसैमा अलिकति काँचो दुध मिसाइदिनुहोस्, अलिकति दही मिसाइदिनुहोस्, अलिकति घिउ मिसाइदिनुहोस्, अलिकति मह, अलिकति चिनी, त्यहीँ थोरै थोरै चिजहरू जे होस् दुई चम्ची दुई चम्ची सबै चिजहरू त्यहाँ राखिदिने भगवानलाई त्यो जल। र त्यसमा चाहिँ एउटा बिल्लपत्र पनि छ भने बिल्लपत्रलाई पनि धोएर त्यो जलमा अर्पण गरिदिएर केही बेर राखेर भगवानको ज्योतिर्लिङ्गमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यी मन्त्रहरू उच्चारण गरेर अथवा चाहिँ हामीले लिङ्गाष्टकमहरू छन् भगवान शङ्करलाई गाउने, पञ्चाक्षर स्तोत्रहरू छन्, मानस स्तोत्रहरू छन्, जे छ अथवा सबै कुराहरू आउँदैन भने ओम नमः शिवाय भनेर यी चिजहरूले शिवलिङ्गलाई अभिषेक गर्ने। र जब यी चिजहरू अर्पण गरिसक्छौँ र अर्पण गरिसके पछाडि भगवानलाई त्यहाँबाट निकाल्दा पनि भयो त्यो जलबाट, होइन भने दिनभरि त्यहीँ राखेर त्यसैमाथि भगवानको त्यो ज्योतिर्लिङ्गमा पुसेर कुनै कपडाले अनि भगवानलाई त्रिपुण्ड लगाइदिने, पहेँलो चन्दनले, श्रीखण्डले अथवा भस्म जे छ भगवान शङ्करलाई आफ्नो हात लगाउने ठुलो मूर्ति छ भने हातले, नभए चाहिँ सिन्काले भए पनि, बेलको डाँठ बेलको हाँगाले भए पनि राखेर त्यसलाई अथवा कुनै पनि सिन्काले भगवान शङ्करलाई त्रिपुण्ड लगाइदिने त्यो ज्योतिर्लिङ्गमा। अनि माथि जुन मस्तक हुन्छ त्यहाँनिर थोप्लो चन्दन लगाइदिने भगवान शङ्करलाई। त्यस पछाडि त्यहाँमाथि फुलहरू दिने, तरह तरहका भगवानलाई, शङ्कर भगवानलाई सेतो फुल भए, पहेँला फुलहरू भए भगवान शङ्करलाई अर्पण गर्ने, गुलाबका फुलहरू भए, यी चिजहरूले भगवानलाई विशेषपूर्वक अर्पण गर्ने, अत्तरहरूले भगवानको सेवा पूजाहरू गर्न सक्छौँ। अब दर्शकवृन्द, जब भगवान शङ्करको पूजा उपासना गर्छौँ, चन्दन, अक्षता, अक्षता भगवानलाई सेतो चामल नै हो, भगवानलाई चल्ने रातो अक्षता चढ्दैन। सेतो अक्षतालाई पानीमा दुईचोटि धोएर भगवानको अगाडि उपस्थित गरेर मस्तकमा भगवानको ज्योतिर्लिङ्ग वरिपरि अर्पण गरिदिने, बिल्वपत्रहरू अर्पण गर्ने, 5वटा बिल्वपत्र, 11वटा बिल्वपत्र जति हामी सक्दछौँ यी चिजहरू भगवान शङ्करको ज्योतिर्लिङ्गमा अर्पण गर्ने। बिल्वपत्र अर्पण गर्दा जुन चिल्लो भाग हुन्छ त्यसलाई घोप्टो बनाएर अर्पण गर्ने। दर्शकवृन्दहरू, एउटा भिडियो म युट्युब च्यानलको तल लिङ्कमा राखिदिन्छु। 1 वर्ष 2 वर्ष अगाडि हामीले शङ्कर भगवानको घरैमा कसरी पूजा गर्ने भनेर राखेको भिडियो हो, हाम्रो युट्युब च्यानलमा छ। हजुरहरूले तल लिङ्क छ डिस्क्रिप्सनमा, तल डिस्क्रिप्सनमा क्लिक गर्नुभयो भने त्यही शङ्कर भगवानको पूजा कसरी गर्ने त्यहाँ हजुरहरूले विशेष हेर्न पाउनुहुन्छ श्रावण महिनामा, हैन। त यो कुराहरूले यहाँहरूलाई धेरै सहयोग मिल्नेछ। त्यो भिडियोले म यो जानकारी गराउँछु। अनि लिङ्गाष्टकमका पनि तल लिङ्कहरू छन्, हजुरहरूले त्यो लिङ्गाष्टकम सोमबारका दिन श्रावण महिनाभरि सुन्नुभयो भने विशेष गरेर कुनै अपूर्ण भएको छ भने पनि भगवान शङ्कर अतिशय प्यारो हुनुहुन्छ, प्रीति गर्नुहुन्छ, त्यसलाई पूजालाई स्वीकार गर्नुहुन्छ। र यस्ता प्रकारले भगवान शङ्करको पूजा उपासना आराधना गर्ने। बेलको वृक्ष छ भने सोमबारका दिन प्रत्येक 5वटा सोमबार पर्छन्, साँझमा शिवजीको अतिशय प्यारो बेलको वृक्षमुनि थोरै जल अर्पण गरेर एउटा दियो, माटाको पालामा दियो बाल्दै आउनुहोस् प्रत्येक 5वटा सोमबारमा। आफ्नो घरैमा छ कि सार्वजनिक स्थलहरूमा छन् कि, यसो गर्नाले शिवपुराणमा धेरै ठुलो महत्त्व बताइएको छ। म अर्को भिडियोमा भन्छु, यसमा लामो हुन्छ।
अब दर्शकवृन्दहरू, भगवान शङ्करको नित्यप्रति दियो त बाल्नु नै हुन्छ। सम्पूर्ण पूजा गर्दा गर्दै पूजा गर्नुभन्दा अगाडि, शिवजीको पूजा गर्नुभन्दा अगाडि पनि एउटा छुट्टै घिउमा अथवा तिलको तेलमा अथवा सनफ्लावरको तेलमा भगवान शङ्करको लागि पनि दियो बालिदिनुहोस् एउटा छुट्टै। यसो गर्नाले बिहान र बेलुका चाहिँ भगवान शङ्करको लागि यसरी दियो बाल्ने। अब हाम्रा दर्शकवृन्दहरूलाई म के जानकारी गराउँ, यहाँहरू धेरै व्रत गर्न सक्नुहुन्न भन्ने शङ्करको पूजा त जरुर सबैले गर्नुपर्छ। घर घरमा शङ्कर भगवानको पूजा गर्नुपर्छ र व्रत गर्ने आमा दिदी बहिनी बुबा दाजुभाइहरूले विशेष प्रकारले व्रत गर्नुपर्छ। बिहानको पूजा गरिसके पछाडि त्यस पछाडि हामीले खाने चिजहरूमा व्रत गर्दा फलारका चिजहरू, दुध खान पाइयो, कसैको चिया कफीहरू खाने बानी हुन्छ त्यो चिज पनि लिन सक्नुहुन्छ, स्याउहरू खाने, समयअनुसारका आँपहरू जुन फलहरू प्राप्त हुन्छन् समयअनुसारका केराहरू भए, जुन फलहरू यहाँहरूलाई समयअनुसार देशकाल परिस्थिति अनुसार फलहरू कुनै पनि फलहरू ग्रहण गर्न खान पाइन्छ श्रावणको व्रतमा। र विशेष गरेर अब बेलुकाको समयमा फेरि हात गोडाहरू धोएर शुद्ध भएर भगवान शङ्करको अगाडि जो दीप बाल्छौँ, बेलको वृक्षमुनि दियो बाल्छौँ अनि भगवान शङ्करको विशेष केही बत्तीहरू बालेर आरती प्रार्थनाहरू गरिसके पछाडि एकचोटि चामलको भोजन बनाएर खान सकिन्छ बेलुकाको समयमा। नुन, सिधे नुन प्रयोग गर्नुभयो भने झन् राम्रो, भएन भने आयोडिन नुन प्रयोग गर्दा पनि हुन्छ। किनकि उत्तरार्धमा सोमबारको व्रतमा भोजन ग्रहण गर्नु भनेर शिवपुराणमा लेखिएको छ। अथवा हामीले त्यो पनि गर्न सकेनौँ, होइन अरू सोमबारका दिन त हामी भोजन खान्छौँ, श्रावण महिनाका सोमबारका दिन चाहिँ चामलको प्रसादी नलिने भन्नुभयो भने अर्थोक लिनुहोला। इस्कुसलाई उसिनेर खानुहोस्, आलुलाई उसिनेर खानुहोस्, दुधहरू खानुहोस्, सेवैहरू खानुहोस्, खिरहरू पकाएर खानुहोस्, झन् राम्रो हुन्छ। यसो गर्नुभयो भने हाम्रो सामर्थ्य हाम्रो श्रद्धा हो। भगवान शङ्करको चरणको भक्ति नछुटोस्, भोलेनाथको अहेतुकी कृपा हामीमा बनोस् भन्नको लागि हो। अब विशेष गरेर दर्शकवृन्दहरू, यो श्रावण महिनाभरि चाहिँ के गर्ने त विशेष सोमबारहरूमा म अर्को भिडियो प्रस्तुत गर्छु। अहिले चाहिँ हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले जानकारी गराएँ र विशेष गरेर लसुन प्याजहरू परित्याग गर्ने महिना हो यो श्रावण महिना। धेरैले घर घरमा कतिले दारी नकाटेर ब्रह्मचर्यको व्रत धारण गर्नुहुन्छ, आफ्नो साधना हो, शङ्करको भक्ति हो, विश्वास हो यो। र हामीले पनि यो श्रावण महिनामा कसरी हुन्छ भगवान शङ्करको आराधना गरौँ, घरमा भएका शिवलिङ्गको पनि विशेष उपासना गरौँ, काहीँ मठ मन्दिरहरू छन् वहाँनिर पनि गएर भगवान शङ्करलाई जलहरू अर्पण गरौँ, भगवानको दर्शन गरौँ। यो श्रावण महिनाभरि 108वटा चिजहरू भगवानलाई कुनै न कुनै सोमबार आफ्नो हातले अर्पण गरौँ। चाहे 108का गुलाबका पत्ता नै हुन्, गुलाबै फुल भएन भने 108वटा बेलका पातहरू भए अथवा अरू केही नभए पनि 108वटा चामल नै भयो भने पनि प्रत्येक सोमबार सोमबारका दिन गनेर आफ्नो हातले भगवान शङ्करलाई अर्पण गऱ्यौँ भने अतिशय परिपूर्ण भक्ति प्राप्त हुन्छ। भगवान शङ्कर अति प्यारो मान्नुहुन्छ हामीलाई। त आफ्नो पद्धति हो। अब त श्रावण महिनाको बारेमा यहाँहरू धेरैले जानिसक्नु भएको छ। फेसबुक, युट्युब, टिकटक हुँदै भिडियो हेरेर तमाम गुरुहरूले आफ्ना जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुति गर्नु नै हुन्छ। आफ्नो श्रद्धालाई पनि बनाइराख्नुहोस्, आफ्नो भावनालाई पनि नछोड्नुहोला भन्दै श्रावण महिनाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। बाबाको भक्ति, भगवान शङ्करको चरणको प्रीतिले हाम्रा कामनाहरू परिपूर्ण हुन्। यहाँहरू सबैलाई यही शुभकामना दिँदै हाम्रा भिडियोहरू हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, कमेन्टहरूको वर्षा श्रद्धा गरिदिनुहुन्छ, यहाँहरू सबैलाई भगवान बाबाको कृपा बनोस्, हजुरहरूको स्नेह पनि हाम्रा परिवारहरूमा, हामीमा, ममा पनि रहिरहोस् भन्दै अहिलेलाई यो श्रावण महिनाको विशेष जानकारीमूलक भिडियोबाट म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो, हर हर।